आउँछ, अमिता, त्यसमा आउँदैन होला नि, यहाँ आउँछ होला। मिल्छ, मिल्छ। अमिता, मिल्दैन यहाँ।
यो एक्चुअलमा चाहिँ हेर्नुहोस्, जुन चाहिँ हिजो राति कालिम्पोङ बजारमा एउटा पोस्टरिङ काण्ड भयो है, र त्यसमा अब बीजेपीलाई अलिकति उयो भनेर अनि विमल गुरुङ फेरि फर्केर पहाडमा फर्केर आउनुपर्छ भन्ने जुन चाहिँ एउटा सन्दर्भमा पोस्टरिङ गरिएको थियो, त्यो विषयलाई लिएर पनि हामीले गरेको हौँ। र अर्को कुरा चाहिँ अब चुनाव माहौल अलिकति गरम भएको छ पहाडमा, र यसमा फेरि बीजेपी सरकारले जुन चाहिँ हिजोको दिनमा हामीलाई आश्वासनको राजनीति गरेर पहाडलाई लट्याउने कोसिस गरेको थियो, लट्याउने काम भएको थियो 10 वर्ष, त्यही फेरि यहाँनिर घटनाक्रम सुरु भइरहेछ। त्यसले गर्दाखेरि पनि कालिम्पोङ युवा मोर्चाले यो पोस्टरिङ गरेको हो। र विशेष गरेर अर्को कुरा तपाईँहरूलाई जनाउन चाहन्छु, जुन चाहिँ अहिले पहाड, कालिम्पोङ पहाड अथवा दार्जिलिङ पहाड जुन चाहिँ एउटा शान्त भएर गएको छ, एउटा माहौल, राम्रो माहौल क्रिएट भएर गएको छ है, त्यसलाई बिगार्ने कुप्रयास कतिपय साथीभाइहरूले गर्ने कोसिस गर्दैछ। र यहाँनिर पहाडमा फेरि अशान्ति र हिजो जुन चाहिँ एउटा गुन्डागर्दीको राजनीति थियो, गुन्डागर्दीको सहारामा राजनीति गर्ने कुरा थियो र खुकुरीको धारमा राजनीति गर्ने जुन चाहिँ नेताहरू थियो, उहाँहरूलाई तडाउ बढाउ गरेर फेरि उहाँहरूलाई फर्काएर ल्याउनुपर्छ भन्ने जुन चाहिँ एउटा उहाँहरूले पोस्टरिङ गरेको छ, त्यसको आधारमा चाहिँ हामीले विरोध र पोस्टरिङ गरेको।
भने फेरि अशान्ति हुन्छ भन्ने भयमा यो मोर्चाले पोस्टरिङ गरिएको हो।
अभियसली, किन भन्दा नि हेर्नुहोस्, 2017को आन्दोलन जुन चाहिँ थियो, त्यसमा पनि उहाँको जुन चाहिँ एउटा अकुशल एउटा नेतृत्वले गर्दाखेरि चाहिँ पहाडमा अशान्ति भएको हो र सम्पूर्ण पहाडले नै त्यति बेला दुःख भोग्नु परेको, पीडा भोग्नु परेको। त्यसले गर्दा हामी चाहन्छौँ कि यथार्थको राजनीति होस् र यथार्थको राजनीतिको साथमा छौँ भन्ने कुरा पनि देखाउन चाहेको हो। र हामी पहाडको युवाहरू हामी अहिले सचेत भएको छौँ। सचेत युवाहरूले के चाहन्छ भन्दा यथार्थको राजनीति चाहन्छ र यो यथार्थको राजनीतिलाई हामीले समर्थन गरेर पनि आजको दिनमा पोस्टरिङ गरेको। जे भए पनि यो हिजोको पोस्टरिङलाई काउन्टर दिएको मात्रै होइन। एक्चुअलमा हामीले यो पोस्टरिङ गर्ने प्लानिङ अस्तिदेखि नै गरिरहेको थियौँ। आजको मियाद, आज सन्डे सबैजना फ्री हुन्छ भनेर हामी आजको दिनमा पोस्टरिङ गर्छौँ भनेर, अनि सम्पूर्ण पहाडमै आजको दिन सम्पूर्ण पहाडमै पोस्टरिङ भइरहेको छ र हुन्छ पनि।